सुनसरीको कप्तानगञ्जमा सामान्य विवादबाट दन्किएको आक्रोशको आगोले सिङ्गो मधेसलाई अशान्त बनाइरहेका बेला प्रधानमन्त्री बालेन शाह एकाएक सक्रिय देखिएका छन्। छातीमा प्रहरीको गोली लागेर तीनजना युवाले अकालमै ज्यान गुमाइसक्दा पनि सिंहदरबार र बालुवाटारको सीमित घेराभित्र मौन बसेको आरोप खेपिरहेका प्रधानमन्त्री शाहले अन्ततः मधेसमा फैलिँदै गएको साम्प्रदायिक तनाव र हिंसाको ज्वाला निभाउन तीव्र राजनीतिक दौडधुप सुरु गरेका हुन्। जेएनजी आन्दोलनको बल र त्यसपछि भएको चुनावी परिणामको भुइँ चढेर सत्तामा पुगेका प्रधानमन्त्री बालेनले देश धार्मिक युद्धको डरलाग्दो भुमरीमा फस्नै लाग्दा पनि मौनता साधेको भन्दै चौतर्फी आलोचना भएको थियो। यो मामिलामा प्रतिपक्षी दलहरू त छँदै थिए, सत्तारूढ दलकै नेताहरू पनि सरकारको सक्रियतालाई लिएर प्रश्न उठाउन थालेपछि दबावमा परेका प्रधानमन्त्री शाहले बिहिबार राति देशको नाममा सम्बोधन गरेका थिए। त्यस लगत्तै राष्ट्रपति रामचन्द्र पौडेलसँग भेटवार्ता गरेका प्रधानमन्त्री शाहले शुक्रबार मधेस प्रदेशका नेताहरूलाई सिंहदरबारमा बोलाएर छलफल गरेका छन्। त्यसक्रममा उनले आफू संघीयता विरोधी नभएको स्पष्ट पारेका छन्। त्यति मात्रै होइन, प्रधानमन्त्री शाहले सुनसरीको कप्तानगञ्जबाट उब्जिएको हिंसाले पुरै मधेस आक्रान्त बन्न सक्ने विषयमा गम्भीर चिन्ता प्रकट गर्दै यस्तो परिस्थितिमा सबै एकजुट हुनुपर्ने बताएको छलफलमा सहभागी जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले जानकारी दिएका छन्।
सम्माननीय प्रधानमन्त्रीज्यूले पहिलो पटक हामी मधेस केन्द्रित दलहरूलाई बोलाउनु भएको थियो र यो धेरै नै सकारात्मक कदम उहाँबाट चालिएको हो र खास गरी सुनसरीमा भएको घटना र तत्पश्चात फैलिँदै गएको हिंसाको विषयमा नै उहाँले यो बैठक राख्नुभएको थियो र त्यसका अलावा सङ्घीयता लगायतका विषयहरूमा पनि छलफल आज भएको हो। यसलाई हामीले एकदम सकारात्मक रूपमा लिएका छौँ।
प्रधानमन्त्री शाहले अहिलेको परिस्थितिमा राजनीतिक दल, नागरिक समाज, धार्मिक अगुवा र सबै समुदायबीच विश्वासको वातावरण निर्माण गर्नु अपरिहार्य रहेको उल्लेख गर्दै हिंसा र उत्तेजनाको राजनीतिबाट कोही पनि लाभान्वित नहुने बताएका थिए। छलफलमा सहभागी राष्ट्रिय मुक्ति पार्टीका अध्यक्ष राजेन्द्र महतोले प्रधानमन्त्री शाहले मधेसको बारेमा गम्भीर छलफल गरेको बताए। उनले प्रधानमन्त्री शाह र गृहमन्त्री सुदन गुरुङले देर आया दुरुस्त आया शैलीमा काम गरेको पनि बताएका छन्।
प्रधानमन्त्रीले पहल गर्नु पर्यो र ढिलो भए पनि तपाईँ हिजो देशको नाउँमा सम्बोधन गर्नुभयो, त्यसको लागि धन्यवाद छ। अझ 3-4 दिन पहिले नै गरिदिएको भए यो आगो चाहिँ तेरो ठाउँमा जाने थिएन। र हिजो गृहमन्त्रीले जुन सम्झौता गर्यो त्यो पनि पहिले नै गरिदिएको भए यसरी चाहिँ यो चाहिँ हुने थिएन भनेर उहाँलाई हामीले भन्यौँ। तर खैर देर आए दुरुस्त केही छैन, अब भयो सम्झौता भयो, तर रद्दीको टोकरीमा नफाल्नु होला।
मधेसमा देखिएको विवादलाई साम्य पार्न प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसका सभापति गगन थापा पनि निकै सक्रिय देखिएका छन्। मधेसमा असहज परिस्थिति सुरु भएदेखि नै निरन्तर भिडियो सन्देश जारी गर्दै आएका थापाले शुक्रबार पार्टीका पदाधिकारी तथा नेताहरूसँग छलफल गरेका छन्। छलफलमा काठमाडौँमा उपलब्ध पदाधिकारी, केन्द्रीय सदस्य तथा जुम मार्फत कोशी र मधेस प्रदेशका प्रदेश सरकारका प्रतिनिधि, स्थानीय तहका जनप्रतिनिधि, जिल्ला कार्य समिति तथा पालिका तहको नेतृत्वको सहभागिता रहेको थियो।
कुनै पनि विषयवस्तु कहीँ आएको छ भने एज पोलिटिकल लिडर भएको हुनाले गर्दा हामीले अलिकति हाम्रो ऱ्यासनल हुनुपर्छ। यस्तो होला त यो हो कि होइन भन्ने कुरा एकछिन थामिने, त्यसको बारेमा त्यसलाई भेरिफाई गर्ने, हो कि होइन सोध्ने, त्यसलाई बुझ्ने, त्यसपछि मात्र यसको बारेमा धारणा बनाउनु पर्ने हुन्छ। यस्तो बेलामा एकदमै छिटो मिथ्या सूचनाहरू फैलिन्छ र त्यसले त्यो मिथ्या हो भनेर थाहा पाउँदा नपाउँदै त्यसबाट हुने दुर्घटनाहरू भइसकेको हुन्छ। यसमा पनि तपाईँहरूको असाध्यै धेरै ठुलो रोल रहनुपर्छ। पार्टी कार्यालय भोलि शनिबारको दिन बिदाको दिन पनि पार्टीको कर्म हाम्रो यहाँको सबै स्टाफ साथीहरू उपलब्ध रहनुहुन्छ। म तपाईँहरूसँग चाहिँ सम्पर्क गर्नको लागि अरू बेलाभन्दा बढी सजिलो हुने गरिकन म लगायत पदाधिकारी साथी पनि उपलब्ध हुन्छौँ।
मधेसको तनाव नियन्त्रणमा ल्याउन सत्ता र प्रतिपक्ष दुवैले संवाद र संयमको सन्देश दिएका छन्। तर केवल बैठक, सम्बोधन र राजनीतिक प्रतिबद्धताले मात्रै अवस्था सामान्य बन्ने देखिँदैन। हिंसाको कारण पहिचान गर्दै दोषीमाथि कानुनी कारवाही, पीडितलाई न्याय र समुदायबीच विश्वास पुनर्स्थापित गर्न सरकार कतिको प्रभावकारी बन्छ भन्ने कुराले नै अब मधेसको शान्ति र राजनीतिक नेतृत्वको विश्वसनीयता दुवैको परीक्षा लिनेछ। ग्लोबल टेलिभिजनका लागि कैलाश कठायत, काठमाडौँ।